मङ्सिरको तेस्रो हप्ता लागिसकेको छ। लोकसेवा आयोगको वार्षिक कार्यतालिका अनुसार पुस महिनाको अन्तिम बुधबार तपाईहरुको भ्याकेन्सी एनाउन्समेन्ट हुनेछ। जो जो साथीहरू नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ, यदि तपाईहरु नायब सुब्बाको तयारी गर्न चाहनुहुन्छ भने तपाईहरु अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुवै माध्यमबाट एडुसफ्ट एकाडेमीमा तयारी गर्न सक्नुहुन्छ। नेपाली माध्यमका सेसन्सहरू बिल्कुलै अलग हुनेछन्, इङ्ग्लिस माध्यमका सेसन्सहरू बिल्कुलै अलग हुनेछन्। एडुसफ्ट एकाडेमीले तपाईहरुलाई के के सेवा सुविधा दिनेछ, वार्षिक कार्यतालिका अनुसार तपाईको परीक्षा कहिले कहिले हुनेछ, सिलेबसमा तपाईहरुको के के छ, एडुसफ्ट एकाडेमीले तपाईलाई कक्षाहरू कसरी सञ्चालन गर्नेछ, यो भिडियोमा अब हामी डिस्कस गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले पब्लिक सर्भिस कमिसन लोकसेवा आयोगको जुन चाहिँ वार्षिक कार्यतालिका छ, तपाईहरुको जुन चाहिँ भ्याकेन्सी छ, भ्याकेन्सी तपाईको चाहिँ पुसको अन्तिम बुधबार आउनेछ जुन चाहिँ विज्ञापन छ। त्यसपछि जुन चाहिँ प्रथम परीक्षा छ जसमा जीके र आइक्यू छ, त्यसको तपाईको चाहिँ परीक्षा फागुनमा हुनेछ र तपाईको चाहिँ त्यसको चाहिँ तपाईको चाहिँ नतिजा कहिले आउनेछ, तपाईको चाहिँ नतिजा चाहिँ तपाईको चाहिँ त्यसको चैतमा आउनेछ। त्यसरी नै जुन चाहिँ लिखित छ, लिखितको लागि तपाईको चाहिँ इक्जाम वैशाखमा हुनेछ भने तपाईको त्यसको नतिजा तपाईको चाहिँ साउनमा आउनेछ। आजको दिनबाट गन्न थाल्नु, मङ्सिर महिना गयो भन्ने सोच्नुहोस्, पुस, माघ, फागुन, चैत, वैशाख, 5 महिना छ साथीहरू तपाईको चाहिँ लिखितको पनि इक्जाम आउनको लागि। That means एकदमै थोरै समय छ। यो भनिन्छ लोकसेवा आयोगमा पास हुनको लागि मात्र अथवा राम्रोसँग तपाईँले पढेको खण्डमा 6 देखि 7 महिना नै लाग्छ। मतलब जति न्यूनतम तपाईँलाई समय लाग्ने हो त्योभन्दा पनि कम समय छ। जति पनि साथीहरू एडमिसन गर्नुभएको छैन या कतै पनि तयारी गर्नुभएको छैन, अब दौडिनुहोस्। अझै अगाडि बढौँ साथीहरू, तपाईँको चाहिँ को को साथीहरूले चाहिँ तपाईँको योग्यता के छ त नायब सुब्बाको लागि, तपाईँको चाहिँ के के तपाईँलाई योग्यता माग्छ त नेपालको लोकसेवाले? यदि तपाईँ प्रशासन र परराष्ट्रतर्फ जानुहुन्छ भने 10+2 कुनै पनि तपाईँको चाहिँ विधामा, स्ट्रिममा। त्यसरी नै यदि राजस्व रेभिन्यूतर्फ जानुहुन्छ भने +2 त हुनै पर्यो म्यानेजमेन्टतर्फबाट, त्यसमा commerce, law, economics, public administration, mathematics, statistics यिनीहरू सब्जेक्ट हुनु पर्यो। लेखा समूह एकाउन्ट्समा छ भने 10+2मा management, commerce, economics, mathematics, statistics र तपाईँको चाहिँ पब्लिक एडमिनिस्ट्रेसन हुनु पर्यो। लेखा परीक्षण यसमा जानु छ भने 10+2 म्यानेजमेन्टतर्फ बिजनेस एडमिनिस्ट्रेसन अथवा कमर्स हुनु पर्यो भने, त्यसरी नै न्यायतर्फ जानुहुन्छ भने कक्षा 12मा कुनै पनि संकायबाट तपाईँले गर्नुभएको छ भने तपाईँले चाहिँ त्यो इक्जाम दिन सक्नुहुन्छ, तपाईँको योग्यता पूर्ति हुन्छ। एडुसफ्ट एकाडेमीमा अहिले प्रशासन र परराष्ट्रको कक्षाहरू भइरहेका छन्। परराष्ट्र र तपाईँको चाहिँ प्रशासन, परराष्ट्रका जति पनि तयारी गर्दै हुनुहुन्छ अङ्ग्रेजी माध्यममा हुँदैछ भने प्रशासनतर्फ तपाईँले नेपाली माध्यम र अङ्ग्रेजी माध्यम दुवै भाषामा तयारी गर्न सक्नुहुन्छ एडुसफ्ट एकाडेमी। अब जुन चाहिँ छ तपाईँको यदि क्वालिफिकेसन पुगिसकेको छ र सबै भइसकेको छ भने तपाईँको चाहिँ जुन चाहिँ सिलेबस छ, सिलेबसमा के के छ त? सिलेबसमा छ तपाईँको चाहिँ प्रथम पत्र जसमा जीके र आइक्यू छ, जनरल मेन्टल एबिलिटी टेस्ट छ आइक्यू, यसमा तपाईँको चाहिँ 40% मार्क्स आइक्यूको छ भने 60% मार्क्स जीकेको छ। त्यसरी नै सेकेन्ड पेपर जुन चाहिँ हामी एकछिनमा हेर्नेछौँ, contemporary studies and public service management हो भने थर्ड पेपरमा service related subject, service related मतलब यदि प्रशासनतर्फ छ भने प्रशासनको, राजस्व राजस्व, परराष्ट्र परराष्ट्र, मतलब जसरी तपाईँको चाहिँ सब्जेक्ट छ त्यसरी नै तपाईँको चाहिँ यहाँ सब्जेक्टहरूको पढाइ हुन्छ। एडुसफ्ट एकाडेमीमा फेरि भन्छु प्रशासन र परराष्ट्र तपाईँले लिन सक्नुहुन्छ अनलाइन। अब धेरै साथीहरूको मनमा हुनसक्छ एडुसफ्ट एकाडेमीमा त नेपाली माध्यम पनि छ, अङ्ग्रेजी माध्यम पनि छ, कुन माध्यमबाट तयारी गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ अथवा तपाईँहरूको तयारी एकदमै उत्कृष्ट हुन्छ? म एउटै कुरा भन्छु, तपाईँको प्रस्तुतिकरण, तपाईँलाई कुन चाहिँ भाषामा तपाईँले एन्सर एकदमै राम्रो लेख्न सक्नुहुन्छ, तपाईँले जे विचार सोच्नु भएको छ, जे पढ्नु भएको छ त्यसलाई उत्कृष्ट ढङ्गले कुन चाहिँ भाषामा प्रस्तुत गर्न सक्नुहुन्छ त्यही भाषा तपाईँले चाहिँ इक्जाममा लेख्न सक्नुहुन्छ र त्यही भाषामा तपाईँले तयारी गर्नुहोला। तपाईँ बोर्डिङ स्कुलबाट पढ्दै आउनु भएको छ, तर यदि तपाईँ चाहिँ नेपाली माध्यममा चाहिँ तपाईँ उत्कृष्ट हुनुहुन्छ या नेपाली माध्यममा चाहिँ तपाईँले सहजै आफ्ना जुन चाहिँ तपाईँको चाहिँ प्रेजेन्टेसन छ अथवा आफ्नो एन्सर लेख्न सक्नुहुन्छ भने अभियसली तपाईँ नेपाली माध्यममा जान सक्नुहुन्छ। त्यसरी नै यदि तपाईँ चाहिँ होइन म अङ्ग्रेजी माध्यममा जान्छु अथवा अङ्ग्रेजी माध्यमबाट चाहिँ मैले प्रस्तुतिकरण राम्रो गर्न सक्छु, मेरो एन्सर प्रेजेन्टेसन राम्रो हुन्छ, म एन्सर चाहिँ राम्रोसँग लेख्न सक्छु अङ्ग्रेजी माध्यममा भन्नुहुन्छ भने तपाईँ अङ्ग्रेजी माध्यममा जान सक्नुहुन्छ। तर म तपाईँलाई अर्को कुरा पनि जोड दिन्छु, नेपाली ल्याङ्ग्वेज लेख्नुभन्दा अङ्ग्रेजी ल्याङ्ग्वेज लेख्न अलिकति सजिलो छ। यो तपाईँहरूले पनि बुझ्नु भएको होला है, लेख्ने क्रममा तपाईँले देख्नुभयो होला नेपाली ल्याङ्ग्वेज लेख्नुभन्दा अङ्ग्रेजी ल्याङ्ग्वेज लेख्न अलिक सजिलो पनि छ र तपाईँको चाहिँ छिटो पनि लेखिन्छ। र यदि तपाईँको चाहिँ अन्जमसमा हुनुहुन्छ कि तपाईँको चाहिँ मेरो नेपाली इङ्ग्लिस दुवै ठिकै छ भन्ने खाले छ भने तपाईँले अङ्ग्रेजी माध्यम लिन सक्नुहुन्छ। तर मेरो यसमा कुनै पनि बायसनेस छैन, तपाईँले कुनै पनि भाषा लेख्न सक्नुहुन्छ र जुन चाहिँ भाषामा तयारी गर्नुहुन्छ त्यही भाषामा चाहिँ तपाईँहरूले चाहिँ इक्जाम दिनुहोला, त्यो नै तपाईँको लागि चाहिँ उत्कृष्ट रहन्छ। अब जुन चाहिँ फर्स्ट पेपर छ यसको उत्तराङ्क तपाईँको चाहिँ 45% छ, पास मार्क्स 45% छ, 100 मार्क्सको यसको हुन्छ, 45 मिनट मात्र हुन्छ तपाईँसँग, सोच्ने समय नै हुँदैन। यो सोच्नुहोस् कि 50वटा क्वेसनको लागि 45 मिनट हो, मतलब क्वेसन हेर्ने मात्र फुर्सद छ तपाईँसँग। धेरैजना साथीहरूलाई लाग्छ कि यो एकदमै सजिलो छ, होइन साथीहरू, तपाईँले क्वेसन पढेर तपाईँले फ्याक्ट एन्सर क्वेसन पढ्दा पढ्दै 10 सेकेन्ड जान्छ, एन्सर टिक लगाउँदाखेरि तपाईँको चाहिँ 5-10 सेकेन्ड लागिहाल्यो, मतलब एकदमै तपाईँलाई आएको मात्र तपाईँले चाहिँ 1 मिनटभित्र भ्याउनुहुन्छ। यसमा आइक्यू पनि छ, जसमा हिसाब पनि गर्नु पर्यो, त्यही भएर तपाईँलाई यो पनि टेक्निकल छ, यो पनि सिक्नु जरुरी छ। 50 प्रश्न आउँछ र 2 अङ्कवारको यसमा 100 पूर्णाङ्क। त्यसरी नै द्वितीय पत्र जुन चाहिँ तपाईँको चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन छ, यसमा तपाईँको चाहिँ contemporary studies and public service management 100 अङ्कको 40 अङ्क तपाईँको चाहिँ 40 उत्तराङ्क अथवा पास मार्क्स कोडी छ। अब हेर्नुहोस् है, यो कम्पिटेटिभ इक्जाम हो। कम्पिटेटिभ इक्जाममा मैले यति पढ्यो भन्ने चाहिँ हुँदैन, तपाईँले बेस्ट दिने हो, तपाईँ अरूभन्दा अब्बल आउने हो। त्यही भएर यसमा चाहिँ तपाईँहरूको चाहिँ त्यस्तो हुँदैन। यो मार्क्स अभियसली यहाँ त जोडिँदैन, तर यहाँ चाहिँ पास हुनु जरुरी छ। र अर्को कुरा, यसमा तपाईँले जति धेरै ल्याए त्यति नै राम्रो। त्यही भएर यति पढेर हुन्छ भन्ने खाले चाहिँ प्रश्न चाहिँ आफूमा नल्याउनु होला। त्यसरी नै सेवा सम्बन्धीमा तपाईँको चाहिँ 100 तपाईँको चाहिँ पूर्णाङ्क, जसमा 40 उत्तराङ्क रहेको। यसरी तपाईँले तयारी गर्नुहोला। यसको 2.5 घन्टा, यसको 2.5 घन्टा, तर त्यसको 45 मिनट समय अवधि। अब यो अझ तपाईँको चाहिँ डेप्थमा छ, तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ contemporary studies and public service म्यानेजमेन्टमा खण्डमा चाहिँ त कुन कुन खण्डमा 3 खण्ड छन्, प्रथम, द्वितीय र तृतीय, कुन कुन खण्डमा के के छ, कति मार्क्सको छ तपाईँले सक्नुहुन्छ। त्यसरी नै तृतीय पत्र छ तपाईँको चाहिँ सर्भिस रिलेटेड, तपाईँको चाहिँ प्रशासन र तपाईँको चाहिँ परराष्ट्र सेवा एडुसफ्टमा अहिले सहजीकरण भइरहेको छ। तपाईँले यो दुइटै चाहिँ क्लासहरू एडुसफ्टमा लिन सक्नुहुन्छ भने तपाईँको चाहिँ अरू राजस्व, लेखा र न्याय समूहका चाहिँ तपाईँको चाहिँ एडुसफ्ट अहिले क्लासहरू भएका छैन। एडुसफ्ट एकाडेमीको जुन चाहिँ क्लासेसहरू छ यो अनलाइन क्लासेसहरू हो, यो बिल्कुलै बुझ्नुहोस्। अनलाइन क्लासेसहरू एडुसफ्ट एकाडेमीले लिँदै आएको छ, राम्रो क्लासेसहरू हुन्छ। हाम्रो आफ्नै एप छ एडुसफ्ट एकाडेमी, जुन चाहिँ तपाईँले प्ले स्टोरबाट पनि पाउन सक्नुहुन्छ, एप स्टोरमा पनि पाउन सक्नुहुन्छ। दुवै डिभाइसहरूमा चाहिँ तपाईँको चाहिँ दुइटै प्लेटफर्महरूमा चाहिँ तपाईँले यो डाउनलोड गरेर चाहिँ तपाईँ चाहिँ एक्सेस लिन सक्नुहुन्छ। तपाईँ एप डाउनलोड गर्नुहोस्, साइन अप गर्नुहोस्, जस्तै हामी फेसबुक साइन अप गर्छौँ त्यसरी नै साइन अप गर्नुहोस्, तपाईँको चाहिँ एप आउँछ। त्यसपछि यही एपबाट चाहिँ तपाईँको क्लासेसहरू हुन्छ। त्यसको लागि तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ रकम छ त्यो बुझाउनु पर्ने हुन्छ। रकम बुझाइसकेपछि तपाईँलाई हामी क्लासमा जोइन गराउँछौँ र क्लास हुँदाखेरि तपाईँलाई नोटिफिकेसन आउँछ तपाईँको क्लास स्टार्ट हुँदैछ भनेर। त्यसपछि तपाईँ क्लासमा जोइन हुन सक्नुहुन्छ अथवा लाइब्रेरी सेक्सनमा गएर, लाइब्रेरी सेक्सन यहाँ देख्नु भएको छ होला, यो लाइब्रेरी सेक्सनमा गएर पनि तपाईँले क्लास छैन भनेर भनिदिनुहुन्छ, यहाँ नोटिफिकेसन आउँछ। अथवा तपाईँले तपाईँको चाहिँ कार्य, तपाईँको चाहिँ जुन चाहिँ क्लासको तालिका छ त्यो हामी तपाईँहरूलाई अपडेट गराइहाल्छौँ। जुन चाहिँ छ ब्याकअप क्लासेसहरू पनि तपाईँले यहीँ भेट्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले यसरी एक्सेस गर्न सक्नुहुन्छ। यो जुन चाहिँ छ तपाईँको चाहिँ यसरी ल्यान्डस्केप र पोर्ट्रेट दुवै तरिकाले चाहिँ पढ्न सक्नुहुन्छ र नोट्सहरू पनि तपाईँको चाहिँ यहीँ आउँछ। यसरी चाहिँ तपाईँले चाहिँ एपमै क्लासेसहरू, ब्याकअप क्लासेसहरू हेर्न सक्नुहुन्छ। यो मोबाइल एप हो, याद गर्नुहोला, यो ट्याबमा र मोबाइलमा मात्र उपलब्ध छ, ल्यापटपमा उपलब्ध छैन। यो पनि तपाईँले चाहिँ लेख्दा राख्नुहोला। यसरी चाहिँ तपाईँले क्लासेसहरू लिन। अब मैले तपाईँहरूलाई भने एडुसफ्ट एकाडेमीमै क्लासेस किन गर्ने त, एडुसफ्ट एकाडेमीमै क्लासेस किन गर्ने अथवा यस्तो के सेवा सुविधा दिँदैछ एडुसफ्ट एकाडेमीले तपाईँहरूलाई कि एडुसफ्ट एकाडेमीमै क्लास गर्ने? एक नयाँ क्लासेस हुँदैछ, तपाईँले बिल्कुलै नयाँ क्लासेसहरू पाउनुहुन्छ। त्यो न्यू क्लासेस तपाईँले बिल्कुलै नयाँ क्लास पाउने हो, नयाँ सेसन्सहरू सुरु भएको छ भर्खरै, मतलब एक हप्ता भयो भनेर मान्नुहोस्, यही हप्ताबाट तपाईँको क्लासेसहरू सुरु भएको छ, नासुका क्लासेसहरू अङ्ग्रेजी, नेपाली माध्यम दुवै माध्यमबाट नयाँ क्लासेसहरू। समय तपाईँहरूसँग बिल्कुलै छैन। यो अब ढुक्क भएर नबस्नुहोस् कि अब म तपाईँको चाहिँ जुन चाहिँ भ्याकेन्सी आउँछ, भ्याकेन्सी पछि चाहिँ तपाईँको चाहिँ क्लासेस सुरु गर्छु। भ्याइँदैन साथीहरू, 5 महिनामा त पढेर मात्र पनि भ्याइँदैन, यो कुरा ख्याल गर्नु। 2, उत्कृष्ट प्रशिक्षक, नेपालमै तपाईँको चाहिँ धेरै लामो समयदेखि पढाइरहनु भएको प्रशिक्षकहरूबाट चाहिँ तपाईँको क्लासेस हुन्छ। अङ्ग्रेजी माध्यमको बिल्कुल अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ भने नेपाली माध्यमको बिल्कुलै नेपाली माध्यममा पढाइ हुन्छ। तपाईँको चाहिँ नेपाली र अङ्ग्रेजीमा कुनै मिक्स नै छैन, छुट्टा छुट्टै क्लासेसहरू हुन्छ। सो अङ्ग्रेजी र नेपाली, नेपाली र अङ्ग्रेजीको बिल्कुलै सेपरेट क्लासेसहरू तपाईँले एडुसफ्ट एकाडेमीमा पाउन सक्नुहुन्छ। अरू तपाईँको चाहिँ तपाईँले कतै कतै जो जो साथीहरू अहिले अन्य संस्थामा पनि आबद्ध हुनुहुन्छ भने हामीले कति रिभ्यू पाउँछौँ कि सर नेपाली र इङ्ग्लिस त दुइटै एउटै रहेछ भन्ने बेलामा चाहिँ इङ्ग्लिस भन्यो, तर नेपाली माध्यमकै क्लासमा पो हामीलाई छिरायो। त्यस्तो हुँदैन, नेपाली माध्यमको अलग, इङ्ग्लिस माध्यमको अलग। तर म तपाईँहरूलाई फेरि भनेको छु, एडुसफ्ट एकाडेमीमा दुईवटा सेवाको, एउटा प्रशासन, अर्को तपाईँको चाहिँ मोफा अथवा परराष्ट्र, यही दुईटाको चाहिँ क्लासेसहरू हुँदैछ। तेस्रो, हाम्रा सेसन्सहरू लामो हुन्छ, यो त तपाईँहरूलाई थाहा छँदैछ। सेसन्स तपाईँको चाहिँ एकदमै लामो, मतलब क्लासेसहरू लामो हुन्छ, कुनै पनि छोटकरी अथवा सर्टकट गरेर पढाउँदैन। फुल सिलेबसमा चाहिँ हामी जान्छौँ, कुनै पनि सर्टकट हामी गर्दैनौँ। हामीलाई कुनै हतार छैन। तपाईँले जान्नु ठुलो कुरा हो, तपाईँले एन्सर लेख्ने प्रतिभा विकास गर्नु ठुलो कुरा हो। सिलेबस भ्याउनु हाम्रो लागि ठुलो कुरै होइन। तपाईँको चाहिँ फुल सिलेबस चाहिँ हामी तपाईँको कभर गरेर जान्छौँ। सबभन्दा महत्त्वपूर्ण क्युएनए, मतलब जुन चाहिँ तपाईँको इक्जाम हुन्छ, प्रिटेस्टको इक्जाम त तपाईँहरूको चैतमा भइहाल्छ, फागुनमा भइहाल्छ, फागुनमा भएर चैतमा तपाईँको चाहिँ रिजल्ट आइहाल्छ। प्रिटेस्ट लगत्तै तपाईँको जुन चाहिँ समय अवधि हुन्छ करिब करिब 40-45 दिनमा, त्यतिखेर हामी तपाईँहरूको चाहिँ क्युएनए सेसन लिनेछौँ। क्युएनए सेसन मतलब हाम्रा प्रशिक्षकहरू तपाईँहरू सामु आउनुहुनेछ र तपाईँहरूलाई चाहिँ एन्सर कसरी लेख्ने त्यो तपाईँहरूलाई सिकाउनुहुन्छ। तपाईँले लेखेका एन्सरहरूको तपाईँलाई चाहिँ फिडब्याक दिनुहुन्छ कि तपाईँले लेखेको एन्सरमा के कमी रह्यो अथवा के ज्यादा लेखियो, समय व्यवस्थापन कसरी गर्ने, यो क्युएनए सेसन हुन्छ। यो एक महिनै चल्छ। यो याद गर्नुहोस् कि तपाईँको चाहिँ हामी भनेको तपाईँहरूलाई चाहिँ पढाएर छोड्ने मात्र हो, सिलेबस कम्प्लिट भयो यो होइन। तपाईँको उत्तर लेख्ने क्षमता वृद्धि भएको छ कि छैन, विकास भएको छ कि छैन। प्रथम पत्रसम्म त हामी तपाईँको चाहिँ सिलेबस कम्प्लिट गर्छौँ, तपाईँको जुन चाहिँ फागुन छ, फागुनसम्म त तपाईँको सिलेबस कम्प्लिट हुन्छ। तर त्यसपछि के तपाईँले जब प्रिटेस्टको इक्जाम दिनुहुन्छ त्यसपछि जुन चाहिँ तपाईँको चाहिँ समय रहन्छ, त्यो समय तपाईँको घरमा बसेर पनि तयारी गर्दै हुनुहुन्छ। त्यतिखेर हाम्रा प्रशिक्षकहरू तपाईँहरूकै अगाडि आएर तपाईँहरूलाई चाहिँ क्युएनए सेसन गर्नुहुन्छ। इक्जाममा आउन सक्ने प्रश्नहरू, आइसकेका प्रश्नहरू, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ कसरी प्रस्तुतिकरण गर्ने, तपाईँले लेखेका एन्सरहरू चेक गरिने, ताकि तपाईँको जुन चाहिँ तपाईँको चाहिँ सक्सेस रेट छ त्यो ज्यादा होस्। तपाईँले एडुसफ्टमा आबद्ध भएर यो मात्र होइन कि तपाईँको चाहिँ ओहो पढियो सिद्धियो, यहाँ मात्र हामी सीमित छैनौँ साथीहरू। तपाईँ इक्जामको लागि तयार हुनुपर्छ। जुन चाहिँ 2.5 घन्टाको लागि तपाईँ यत्रो मेहनत गर्नुभएको छ त्यसको लागि तपाईँ तयारी हुनुपर्छ। त्यसको तयारी हामी र जे भन्दैछु 100% भन्दैछु साथीहरू, क्युएनए सेसन हामी गराउँछौँ इक्जामपछि। जुन चाहिँ प्रिटेस्ट छ, प्रिटेस्ट सिद्धिएको त करिब करिब यो मान्नुहोस् एक हप्तापछि हामी तपाईँलाई चाहिँ अब क्युएनए सेसन गराउँछौँ। त्यही भएर हाम्रो साथ भनेको तपाईँको सिलेबस भ्याउनु मात्र होइन, हाम्रो साथ भनेको तपाईँको इक्जामसम्मै रहनेछ। र इक्जाममा तपाईँको चाहिँ कसरी एन्सर लेख्ने, कसरी उत्तर प्रस्तुतिकरण गर्ने, कसरी एन्सर प्रेजेन्टेसन राम्रोसँग गर्ने, त्यो हामी तपाईँलाई सिकाउँछौँ है। मतलब हाम्रो सफर त्यहाँसम्म रहनेछ। सो यो सबै सेवा सुविधा तपाईँले एडुसफ्टमा पाउनुहुन्छ। जति पनि क्लासेसहरू हुन्छ त्यसको ब्याकअप तपाईँले एक वर्षसम्म पाउनुहुन्छ। यो पनि सेवा सुविधा रह्यो, ताकि तपाईँ भोलि कुनै तपाईँको चाहिँ प्रदेश लोकसेवाको तपाईँ दिन चाहनुहुन्छ भने त्यो पनि दिन सक्नुभयो। अब यसको शुल्क कति त तपाईँहरूको मनमा लागेको होला, शुल्क कति, किनकि शुल्क पनि ठुलो फ्याक्टर हुन्छ। यदि नेपाली माध्यमबाट तयार गर्दै हुनुहुन्छ भने तपाईँले 6000 शुल्क तिरेर तपाईँले क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। यो पुरै सेवा सुविधा तपाईँले यतिमा पाउनुहुन्छ भने यदि तपाईँ अङ्ग्रेजी माध्यमबाट तयारी गर्दै हुनुहुन्छ भने अङ्ग्रेजी माध्यमको तयारी तपाईँले 8000मा गर्न सक्नुहुन्छ। फेरि सुन्नुहोला, जति पनि सेवा सुविधा म भन्दैछु यो सबै भ्याउनको लागि तपाईँलाई कति लेक्चर्स लाग्छ म मोटामोटी यो पनि भनिदिन्छु। जुन चाहिँ तपाईँको चाहिँ नासुको फर्स्ट सेकेन्ड थर्ड छ, यदि फर्स्ट सेकेन्ड थर्डै हेर्ने हो भने तपाईँको चाहिँ केही नभए नि 60 या 180 देखि 200 लेक्चर हाम्रो लाग्छ। 180 देखि 200 लेक्चर तपाईँको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड पहिला मतलब सिलेबस भ्याउनु अगाडि जति पनि छ करिब करिब 200 लेक्चर तपाईँको लाग्छ। त्यसरी नै तपाईँको चाहिँ इक्जाम भ्याइसकेपछि मतलब प्रि टेस्ट भ्याइसकेपछि तपाईँको केही नभए नि 40 देखि 50 लेक्चर तपाईँको चाहिँ क्युएनए सेसनमै जान्छ, मतलब 250 लेक्चर तपाईँको हुनेछ। यो कम्तीमा पनि कम्ती भनेको छु मैले, 250 लेक्चर हुनेछ तपाईँहरूको। र 250 लेक्चरको तपाईँको कस्ट सिर्फ 6000 देखि 8000 है। 6000 नेपाली माध्यमका साथीहरूको लागि, 8000 तपाईँको चाहिँ अङ्ग्रेजी माध्यमका साथीहरू। तपाईँहरूको इफेक्टिभ प्रिपरेसनको लागि एडुसफ्ट जुड्दैछ साथी, धेरै साथीहरू जोइन हुनुभएको छ र हामी प्रतिबद्ध छौँ। जुन चाहिँ हामीले प्रमिस गरेको छौँ, जुन चाहिँ हामीले तपाईँहरूसँग चाहिँ यो गर्छौँ भनेका छौँ, त्यो हामी गरेरै छोड्छौँ। धेरै साथीहरू जोइन हुनु भइसकेको छ। अब जति पनि साथीहरू जोडिनु बाँकी छ त्योभन्दा छिटो जोडिनु होला। सम्पर्क नम्बर यहाँ छ, दिएको नम्बरहरूमा सम्पर्क गरेर यसमै तपाईँले अब वाट्सएप पनि गर्न सक्नुहुन्छ। वाट्सएप गरेर अझ शिक्षाको बारेमा बुझ्न पनि सक्नुहुन्छ। म फेरि भन्छु तपाईँहरूलाई, हामी पहिला प्रिटेस्ट गराउँछौँ। प्रिटेस्टभन्दा अगाडि पहिला त पुरै सिलेबस सिद्धियो, तपाईँको पुरै सिलेबस सिद्धियो प्रिटेस्टभन्दा अगाडि। प्रिटेस्टको तपाईँ चाहिँ जो साथी हामीसँग जोड्नुहुन्छ प्रिटेस्टको लागि पूर्ण पनि हुन्छ तपाईँको, एक महिना करिब करिब त पूर्ण तयारी हुन्छ तपाईँको। तपाईँको चाहिँ त्यसलाई हामी तुफान क्लास भन्छौँ। प्रिटेस्टको ठ्याक्क अगाडि तपाईँको चाहिँ यो मान्नुहोस् कि 20 दिन पुरै क्वेसन एन्सर प्र्याक्टिस मात्र हुन्छ तपाईँको त्यो पुरै 20 दिन प्रिटेस्टको अगाडि। मतलब म तपाईँलाई फेरि सम्झाउँछु, यो रह्यो तपाईँको चाहिँ टाइमलाइन। यो वैशाख भयो, यो तपाईँको चाहिँ फागुन भयो, आजको दिन मङ्सिर। यदि तपाईँ आजको दिनमा एडमिसन गर्नुहुन्छ भने फागुनसम्म तपाईँको सिलेबस पुरै कम्प्लिट हुन्छ। त्यो पनि फागुनको 20 दिन अगाडि, मतलब इक्जामको 20 दिन अगाडि, इक्जामको 20 दिन अगाडि हामी तपाईँलाई गराउँछौँ एमसिक्युज, मतलब प्रिटेस्टमा आउन सक्ने क्वेसनहरू, ताकि तपाईँको तयारीमा कुनै पनि कमी नरहोस्। मतलब यति दिनमा चाहिँ हामी तपाईँको चाहिँ प्रिटेस्टको तयारी गराउँछौँ हामी तपाईँहरूलाई। यो त पुरै सिलेबस त हामी यतिमा त कम्प्लिट गराउँछौँ नै, तर यो दिनहरूमा तपाईँ चाहिँ एमसिक्यू, आइक्यू र जिकेको एमसिक्यू गराउँछौँ। इक्जाम भ्याइयो, इक्जाम भ्याइएपछि केही दिन त तपाईँलाई चाहिँ अलिकति खुल्ला पनि दिनु पर्यो, भर्खर इक्जाम भ्याएको हुन्छ, यत्रो मेहनत गरे आउँछ, एक हप्ता तपाईँहरूको चाहिँ छुट्टी रहनेछ, एक हप्ता छुट्टी रहनेछ। फेरि जुन चाहिँ 40 दिन रहनेछ, 40 देखि 45 दिन यहाँ तपाईँको चाहिँ क्युएनए सेसन रहनेछ। क्युएनए सेसन मतलब तपाईँको उत्तर हाम्रो प्रश्न, अथवा तपाईँको चाहिँ जुन चाहिँ तपाईँले एन्सर लेख्नु भएको छ त्यसको एन्सर चेकिङ हुनेछ, क्वेसन एन्सर डिस्कसन हुनेछ। सर्ट फर्मेटमा तपाईँलाई कसरी प्रेजेन्टेसन गर्नुपर्छ, कसरी एन्सर प्रस्तुतिकरण गर्नुपर्छ, कसरी उत्तर पुस्तिका देखाउने, यी सबै कुराहरू चाहिँ हामी यहाँ डिस्कस गर्नेछौँ। करिब करिब 40 देखि 45 वटा लेक्चरहरू यहाँ लाग्नेछ। अब आफै हेर्नुहोस्, यो जुन चाहिँ पूर्ण तयारी छ यो हो तपाईँहरूको नायब सुब्बाको पूर्ण तयारी। मतलब तपाईँहरूको तयारी मात्र गराएर छोड्दैन, हामी तपाईँलाई चाहिँ यहाँदेखि यहाँसम्म डोराएर लैजाउँ। त्यही भएर जति पनि साथीहरू आफ्नो योग्यता पुगेको छ, मैले तपाईँलाई योग्यता देखाएँ, तपाईँले एडुसफ्ट एकाडेमीमा सम्पर्क गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ र सम्पर्क नम्बरहरू दिइरहेका छन्। र सेवा सुविधा जति पनि कुरा गरेको छु यो सेवा सुविधा तपाईँहरू सबैले पाउनुहुन्छ। म फेरि भन्छु, अङ्ग्रेजी माध्यमको अङ्ग्रेजी सेसन अलग्गै छ र नेपाली माध्यमको नेपाली सेसन अलग्गै छ। तपाईँहरूले एडुसफ्टमा सम्पर्क गरेर कक्षाको बारेमा मजाले बुझेर कक्षामा एडमिसन लिन सक्नुहुन्छ। हतार गर्नुहोस्, किनकि समय तपाईँहरूसँग छैन।